उनी हुन् सिद्धिचरण नगरपालिका 6 ठाडेका कृषक बुद्धिमान मगर। मगरको पछिल्लो 3 पुस्ताले यही ठाउँमा बुङको आलु खेती गर्दै आएको छ। यो उनीहरूको मुख्य पेसा नै हो। बुङको आलु खेतीबाट उनले गत वर्ष झन्डै 80,000 रुपैयाँ आम्दानी गरेका थिए भने यस वर्ष पनि त्यसैको हाराहारीमा आम्दानी हुने उनको अनुमान छ। यस वर्ष मात्रै उनले 3 मुरी आलु बेचिसकेका छन् भने 15 मुरी बिक्रीका लागि तयारी अवस्थामा छ।
हाम्रो खास जिजूहरू अर्को ठाउँ अन्त ठाउँबाट बसाइँ सरेर यहाँनिर आउनुभएको रहेछ। त्यसको लागि अब आलु त्यही अब कन्लाबारीमा मात्रैले नपुग्ने भएको कारणले गर्दाखेरि बुङ खेती गर्न बाध्य भएर चाहिँ हामी बुङ खेती गर्दैछौँ। अहिलेसम्म ठिकै छ।
उनी जस्तै अर्कै कृषक डालकुमारी मगर पनि पछिल्लो 3 दशक यता यही पेसामा आबद्ध छिन्। झन्डै 15 रोपनीको क्षेत्रफलमा बुङ बनाएर यस वर्ष आलु खेती गरिरहेकी उनी अहिले उत्पादन भइसकेकोले आलु खन्नमै व्यस्त छिन्। गत वर्ष जङ्गली जनावरले दुःख दिएका कारण त्यति राम्रो उत्पादन भएन, तर यस वर्ष कम्तीमा पनि 10 मुरी आलु बिक्री गर्ने उनको लक्ष्य छ।
अब बिउ राख्नु पर्यो, खाने राख्नु पर्यो, बेचबिखन गर्नुलाई यसो औना पाहुनालाई राख्नु पर्यो, टाढो इष्टमित्रलाई कोसेली पठाउनु पर्यो। त्यसले गर्दा 10 मुरी चाहिँ बेच्छौँ।
उनीहरू जस्तै ठाडेका अधिकांश कृषक अहिले आलु खन्नमा व्यस्त छन्। समुद्री सतहदेखि 2500 मिटरभन्दा माथिको जमिनमा परम्परागत रूपमा रोपिने आलु बुङ आलुका रूपमा चर्चित छ। बुङको आलु ठाडेका अतिरिक्त ओखलढुङ्गाको बिलवाटे, जन्तरखानी, पातले, भुसिङ्गा, खिजी फलाटे, खिजीकाती, रगनी लगायतका क्षेत्रमा उत्पादन हुने गरेको छ। बुङमा उत्पादन गरिएको आलु प्रति पाथी 150 देखि 200 रुपैयाँसम्म बिक्री हुने गरेको छ भने स्वादिष्ट र अर्गानिक हुने भएकोले यसको माग पनि बढ्दो छ।
घर घरबाट नै उहाँहरूले चोइस गरेर लानुहुन्छ, छानेर लानुहुन्छ। प्राय अब बजारमै चाहिँ हामी बोकेर लाने त छैन। अब यो खन्दाको कुनै टाइममा अब खन्दा खन्दै यहीँ बारीमै पनि आएर लाने गर्छ भने अनि घरैमा प्रायः जस्तो घरमै आउँछ क्रेताहरू।
बुङमा आलु रोप्दा कुनै पनि मलको प्रयोग गरिँदैन। लेकाली माटो र खरानीले नै मलको काम गर्ने हुनाले यहाँ फलेको आलु निकै स्वादिलो हुने गर्छ। रोपेको 6 महिनाभित्र फल्ने बुङ आलुको खेती वर्षेनी एउटै स्थानमा गरिँदैन। यस्तो जमिनमा एकपटक आलु खेती गरेपछि कम्तीमा 4 वर्षपछि मात्रै नयाँ खेती गर्न सकिन्छ। जिल्लाका उच्च भेगमा हुने बुङको आलु खेतीलाई प्रवर्धन गर्न स्थानीय सरकारले पनि चासो दिएको छ।
नगरपालिकाको बजेट अथवा प्रदेशको बजेटबाट चाहिँ प्रत्येक घरमा चाहिँ काठको तक्तीको र्याक बनाएर कोल्ड रुमहरू बनाइदिएका छौँ। त्यसमा जम्मा 31 घरमा 31वटा कोल्ड रुम बनाएको छौँ।
विशेष गरी उच्च भेगका कृषकको अर्थोपार्जनसँग समेत जोडिएकोले बुङको आलु उत्पादन र बजारीकरणमा सम्बन्धित निकायले प्रभावकारी योजना कार्यान्वयनमा ल्याउन आवश्यक देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ओखलढुङ्गाबाट टिभी जर्नलिस्ट राज दयालको रिपोर्ट।